ल भाइहरू सबैलाई गुड मर्निङ है। यो क्वेसन हेर है सबैले। अब हामीले चाहिँ आज पर्सेन्टेजबाट हैन च्याप्टर वाइज सुरु गर्दैछौँ। पर्सेन्टेजको च्याप्टरबाट उता चाहिँ कस्तो कस्तो क्वेसनहरू सोध्न सक्छ भन्ने कुरा हो, ठिक छ? यस्तो क्वेसनहरू देखाएको छ कहिले?
Yes Guruji.
देखाएको छौ नि? एकचोटि पढौँ। A customer bought a radio at rupees 1900 after getting 24% discount भनेको छ। Find the actual price of radio. के भन्नु खोजेको थियो यो क्वेसनले?
Actual price.
हैन, एक्चुअल प्राइस निकाल त भन्यो, तर यो क्वेसनले चाहिँ के दियो त तँलाई?
Sold price.
यसले के भन्दैछ भन्दाखेरि a customer bought a radio at rupees 1900 after getting 24% discount भनेर चाहिँ के भन्यो भने 24% चाहिँ तँलाई डिस्काउन्ट दिएर 1900 पर्यो भनेपछि कति थियो होला त यसको, हैन? कति थियो होला र तँलाई 24% घटाउँदा चाहिँ कति भयो त?
1900।
1900 भयो। अब हामीले यसको के गर्छौँ? के गर्छौँ? सर्टकट। के गर्छौँ रे? अब हामी यहाँ अरू केही निकाल्दैनौँ। अब घटेर, यो याद राख्नु है, घटेर अथवा बढेर आएको दाम हो। यो के हो रे? घटेर अथवा बढेर आएको दाम जिएबिए, ठिक छ नि, इन्टु 100। यो नबिर्सिने, घटेर अथवा बढेर आएको दामलाई इन्टु 100 गर्ने। यो सर्टकट याद हुन्छ किन यो 1900 घटेर आएको हो, कहिलेकाहीँ प्रफिट हुँदा के हुन्छ, बढेर आउँछ, ठिक छ नि। घटेर अथवा बढेर आएको दामलाई इन्टु 100 गर्ने, अनि कति बाँकी छ, बाँकी रहेको दाम के हो रे यो?
बाँकी रहेको।
बाँकीले भाग गरिदिने, तेरो ओरिजिनल आइहाल्छ, बुझ्यो नि। घटेर आएको कति छ, घटेर आउँदा पनि हुन्छ, बढेर आउँदा पनि यही हो है फर्मुला चाहिँ।
यस गुरुजी।
घटेर आउँदा यहाँ घटेर तल झर्छ, बढेर आउँदा यहाँ बढेर तल झर्छ। यो चाहिँ 100मा जोड्ने हो, बढेर आउँदा 100मा जोड्ने, घटेर आउँदा 100बाट घटाउने। अब त हेर त, घटेर आएको कति? 1900 इन्टु 100 हो। अब 24% घटेपछि बाँकी कति? 76ले भाग गर्दा यो ट्याक्कै कति आउँछ?
2500।
ठ्याक्कै 2500 आउँछ। यो भाग गर्न सिकाउनु पर्छ।
पर्दैन गुरुजी।
2500 आयो, कति आयो?
2500।
यसलाई भाग गर्दा अब यही एक लाइनमा ट्याक्कै, ठिक छ नि।
यस गुरुजी।
के रहेछ त भन्दाखेरि 2500मा चाहिँ 2500मा चाहिँ तैँले कसैलाई 24% डिस्काउन्ट this भने त्यो प्राइस कति हुने रहेछ त?
1900।
1900 हुने रहेछ। यो सर्टकट याद राख्न सक्छ?
सक्छु।
स्योर हो?
स्योर हो गुरुजी।
ल ल अब अर्को क्वेसन हेर्नुपर्छ है। ल यो क्वेसन हेर त, अघिको क्वेसनमा घटेर आएको थियो, किन घटेर आयो? डिस्काउन्ट दियो, डिस्काउन्ट दिएपछि पक्कै पनि घट्छ नि हैन। अब यहाँ हेर त, यो क्वेसन पढ त, यहाँनिर बढेर आएको पैसा दिएको छ, फेरि अर्को पनि हुन्छ पर्सेन्टेजमा, बढ्नु बाँकी घट्नु बाँकी पनि हुन्छ है, बुझ्यौ नि? के भयो हल्ल्या?
अँ गुरुजी, हल्लाइरहेको छ बेन्च पुरै।
त्यहाँ आइरहेछ नि, आउनु त छोडिदिए, हेर्छ नि।
आउनु चाहिँ
ल यहाँ हेर, by selling an article for rupees 210 he gained 5% profit. के भन्नु खोजेको भन त यसले? यसलाई नेपालीबाट के हो त?
कुनै वस्तु बेचेर।
210 रुपियाँमा कुनै सामान बेच्दै गर्दा 5% नाफा भयो अरे भनेपछि यो 210मा केही जोडिएर आयो नि, हो कि होइन? हो कि होइन? यही क्वेसनलाई अर्को तरिकाले यस्तो पनि भने आउन सक्छ, 210मा किनेको सामानमा 5% प्रफिट खानु पर्यो भने कतिमा बेच्ने भन्दा चाहिँ त्यो जोड्न बाँकी हो। यो क्वेसनले के देखिया छ? By selling an article for rupees 210 he gained 5% profit भने के हो त? 210 रुपियाँमा त्यो सामान बेच्दाखेरि उसलाई कति नाफा भयो त? 5% नाफा भयो। अब अघिकै सूत्र के छ? घटेको अथवा बढेको दाम कति? त्यो एउटै दाम त छ हैन, 200 इन्टु 100, ठिक छ, 210 इन्टु, अब अपन बढ्या हो कि घट्या? बढ्या छ भने 100मा के गर्ने? प्लस गर्ने। घट्या छ भने 100बाट यो बढ्या हो कि घट्या?
बढ्यो गुरुजी।
105ले हान त। अब
200 आउँछ।
200 आएको नि, 105 दुना 210, 2 इन्टु 100 200। यो एक लाइनमा आयो क्या नि त, ट्याक्क लाएर आयो।
आयो।
सकिन्छ यति क्वेसनहरू गर्न? केही छ? Is there any doubt? Okay,
Cut cut.
ल यो क्वेसन हेर केटा। अघिसम्म यहाँनिर एउटा मात्रै पर्सेन्टको कुरा थियो, कि घाटा खान्थ्यो कि नाफा खान्थ्यो कि डिस्काउन्ट हुन्थ्यो, एउटै मात्रै पर्सेन्टको कुरा हुन्थ्यो नि हो। यहाँनिर मिसिएर दुईटा पर्सेन्ट आइरहेछ। के आइरहेछ त?
2%।
अब यहाँनिर यसको हिसाब गर्नुभन्दा अगाडि पहिला सुरु क्वेसन पढेर बुझौँ हो। के भनेको छ भन्दाखेरि a shopkeeper bought two hats at rupees 400 हो। यो भन्नु बित्तिकै केटाहरूले एउटाको 200 भन्छ हो कि होइन? भन्दैन नि होइन? दुईटा टोपी 400मा किन्नु भनेको एउटा टोपी 200मा किन्नु भने हो त? होइन, त्यो कहिले पनि होइन, बुझ्यो नि?
होइन।
एउटाको 100 अर्कोको 300 पनि त पर्न सक्छ कि होइन?
पर्छ।
त्यो 200 भन्यो भने त निकाल्नु के होइन? दुईटा टोपी 400मा किनेर ल्यायो, एउटा बेच्दा चाहिँ के भयो त? 5% नाफा भयो। He gain 5% on one. एउटा बेच्दा 5% नाफा भयो भने and loss 5% on other भनेको छ। अर्को बेच्दा चाहिँ के भयो त? 5% घाटा भयो। ठिक छ नि? किन भयो होला त यो भन्ने कुरो लास्टमा दिएको छ, हेर त। If selling price of both the hats are same, दुवैलाई सेम प्राइसमा बेच्दा पनि एउटामा घाटा एउटामा किन त्यस्तो हुन्छ भन्दाखेरि उसले एउटैमा किनेको छैन, एउटै प्राइसमा किने छैन, बुझ्यो नि?
ना। किनेको छैन। छैन।
यो क्वेसन बुझ्नलाई मात्रै हो, सर्टकटमा काम छैन त्यो सबै है। एक्स मानेर गर्दा चाहिँ एक्स र 400 माइनस यो गर्नलाई चाहिँ त्यो काम लाग्यो, किन घाटा लाग्यो किन सेम भन्ने काम लाग्यो। सर्टकटमा त्यो काम छैन फेरि, सर्टकटमा त्योहरू के पनि लङ कट गर्नुपर्छ कि सर्टकट मात्रै गरौँ?
काम छैन। सर्टकट गुरुजी।
यो बोर्डमै अट्दैन होइन। अब यसको सर्टकट भने चाहिँ कस्तो हुन्छ भने हेर, सर्टकट गर्ने भयो भने त क्वेसन त बुझाउनु पर्यो होइन र? बुझियो नि क्वेसनले के भन्नु खोजेको छ? फरक फरक दाममा किनेको दुईटा टोपीको 400 पर्यो, ठिक छ नि? 400 त जसरी पनि पर्न सक्छ नि, एउटाको 50 अर्को 350 पर्दा नि त 400 पर्न सक्छ। फरक फरक दाममा किनेको टोपी उस्तै दाममा बेच्यो दुईटा हो। त्यसो गर्दाखेरि एउटामा 5% नाफा भयो, अर्कोमा 5% घाटा भयो। अब यो पर्सेन्टेजको केस भएर हामीले यहाँ सर्टकट लाउन सक्यौँ। लास्टमा यहाँ के भन्यो त? Find his final gain or loss percent भन्यो, यसमा सर्टकट लाग्छ। तर यहाँनिर कतिमा किन्यो त दुईटा टोपी भन्यो भने त त्यहाँनिर के को सर्टकट लाग्छ? निकाल्नु परेन। एउटाको चाहिँ नि 190 पऱ्यो, अर्कोको 210 पऱ्यो, समथिङ निकाल्नु पऱ्यो त्यो त हो। यो पर्सेन्ट सोध्या भएर हामीले यसमा के लगायौँ त? सर्टकट लगायो। अनि यो च्याप्टर पनि पर्सेन्टेजकै पढिरहेको छौँ हामीले, त्यही भएर सिधै सुरुमा दाम कति दुईटाको हेर त, यो टोपी दुईटा थिएन र सेलिङ प्राइस दुवैको सेम थिएन भने यो सर्टकट पनि काम छैन नि फेरि, बुझ्यो नि? जस्तो पाए त्यस्तैमा घटाउने हाल्ने भइहाल्दैन नि फेरि, बुझ्यो नि? 400 रुपियाँमा किन्यो, एकचोटि 5% घाटा खायो, 400को 5% यहाँ हेर फ्याट याद गर्ने तरिका, 400को 10% कति? 40 भने 40को आधा हो कि 5%? कति रहेछ 5%?
20।
20। कति बाँकी रह्यो? 380। ठिक छ। घाटा खाएको घटाउनु पर्यो, नाफा खाएको बढाउनु पर्यो नि। अब अर्को हेर त, 5% नाफा, 380को 10% कति? एउटा जिरो घटाउनु त हो। 400को 10% कति भन्यो नि एउटा जिरो हट्दा कति भयो? 40। अब 20% भन्यो भने 40 दुना 80, 5% भन्यो भने भाग गरेर आधी, 40को आधी 20, त्यसरी जाने हो कि तिमीहरूले सोध्ने नै 10 15 20 होइन र।
20।
अनि 380को 10% कति भन्यो भने एउटा जिरो हटाउँदा कति भयो?
38।
तर हामीलाई 10% त फाइदा भएको होइन, कति फाइदा भएको भनेपछि 38को आधा कति?
5। 19।
19। भनेपछि 5% भने कति रहेछ? यो 5%, यो पनि कति आयो? 379 हो।
हजुर।
सुरुमा कति थियो? 400 थियो। अन्तिममा कति बाँकी भयो? अब यहाँ घाटा रहेछ कि नाफा रहेछ? 400मा दुईटा टोपी किनेर 379मा दुईटा टोपी बेचेपछि चाहिँ त्यसलाई चाहिँ टोपी लाग्यो नि त।
टोपी लाग्यो भने घाटा भयो। कति रुपियाँ घाटा भयो? 1 रुपियाँ घाटा भयो। कति भयो? 1 रुपियाँ। तर हामीलाई त कति रुपियाँ घाटा भयो पनि सोधेको छैन, कति पर्सेन्ट घाटा भयो।
Percent.
अब 1 रुपियाँ भने 400 को कति पर्सेन्ट त्यो निकाल्नु पऱ्यो नि त। 1 रुपियाँ बाई,
100.
ठिक छ, यो दुईटा जिरो कट्यो, 1 डिभाइडेड बाई 4 भने 0 पोइन्ट
25% Loss.
यति चाहिँ तँलाई घाटा भयो। अब केटाहरूले एउटा क्वेसन के सोध्छ, सर तपाईँले किन पहिला लस पछि प्रफिट गर्नुभयो भन्ने सोध्छ हो। त्यही सोध्छ भनेर एकचोटि गरिदिउँ त, पहिला प्रफिट पछि लस। पहिला प्रफिट भने पहिला जोड्नु पर्यो हो। ल हेर यहाँ जादु, अब ल हेर, प्रफिट भनेपछि जोड्नु पर्यो। 400 को 10% कति रे भनेपछि 5% कति?
20।
जोड, कति आयो?
420।
पहिलो प्रफिट गरे हो 5%, यो पी, यो पी, यो एल लस, यो पी। अब लस गरे त घटाउनु पर्यो कि परेन? 420 को 10% कति?
42।
42 को आधा हो नि 5% भने कति?
21।
21। कति आयो त?
399।
ल हेर त, सर्टकटमा त कुरो आखिर त्यही रहेछ हो।
हो गुरु।
पहिला लस खाएर पछि घाटा खाए फाइदा खाए पनि, पहिला घाटा खाएर पछि फाइदा खाए पनि हो, कुरो एउटै। आखिर 399 भएपछि लस त्यही 1 रुपियाँ हो, त्यही 400, त्यही 100,
एन्सर त्यही।
एन्सर त्यही। कति लस भन्यो भने 0.25% लस। अब यो क्वेसन फेरि कहाँबाट खोजेर ल्याएको क्वेसन होइन नि, तिमीहरूको चाहिँ नि यो सेलेक्सनको क्वेसन हो, यो त्यहाँनिर सोधिएको क्वेसनमा पर्छ पहिला हो। अनि यो तिमीहरूको यो उसको ब्रिटिस आर्मीको यो सेलेक्सनको क्वेसनहरू भएको बुकमा पनि यही क्वेसन छ है। फेरि यो चाहिँ फेरि तिमीहरूलाई देखाउन ल्याएको क्वेसन होइन नि, फेरि त्यहाँ भएको क्वेसन गर्ने हो नि त हामीले त, हो कि होइन?
Yes sir.
ठिक छ, गर्न सकिन्छ, बुझिन्छ यतिको?